हेलो दोस्तो, गुड मर्निङ। अनि बिहान बिहान 5:15 बजी उठेर अनि सबै काम गरेर पानी सानी चालु गरेर अनि उमा बाहिर आँगनमा पानी आँगन धोएर अनि रोडमा पानी फालेर अनि गमला समलामा पानी सानी हाले, सबै हालेर कपडा धोएर ड्रम भरेर काम सकेर चाय पानी गरेँ। अब जान्छु म उ गर्न, तरकारी बनाउन। आज कटहरको तरकारी बनाउन जान लागेको छु। अनि काटपिट गरेर रेडी भइसकेको छ, अब खालि चढाउनु मात्र बाँकी छ। अनि यहाँ आज च्यादर, आज सन्डे हो, यिनी च्यादरहरू तिनीहरू यी सब च्यादरहरू अलिअलि फोहोर भएको छ, तिनी च्यादरहरू तिनी धोम्ला भनेको छु। अनि यही छ। अनि यतातिर म हिटर जलाउँछु। अब यो कुकरमा तेल राख्नु छ। अनि यतातिर सब रेडी भइसक्यो। 9 भइसकेको साथी हो बिहानको। अब म यसमा पर्ने सामग्री साथी हो, यो दालचिनीको पात अनि यो करीपत्ता, करीपत्ता भनेर सहरमा के भन्छ भने गाउँघरमा बोकेना भन्छन् यसलाई। अनि यो जिरा अनि यो ठुलो इलायची, त्यो खरा हाल्ने। अनि यता यो, अनि यो यता कटहर रेडी भइसक्यो काटेर। अब म सबसे पहिले मर्चा राख्दिनँ साथी हो, किनभने बाबुले पनि खान्न, म पनि खान्न, त्यही भएर यो पहिले यो डाल्नु पर्यो। अनि फेरि यो, अनि यो जब इलायची फोलेर राखेको छु, पहिले यसलाई खुराउँछु। अनि खुराएर फेरि यो जिरा राखिदिन्छु। हल्का चलाइदिने। अनि चलाएपछि म राखिदिन्छु यसलाई, यो मसलालाई।
पागल हो क्या? ये जाओ टीवी चलाने।
बेड रेस्ट डाक्टरले गर्ने भनेर 2 महिनासम्म भनेको थियो। अनि फेरि 6 महिनासम्म भारी चिज नउठ्ने, काम नगर्ने भनेको थियो डाक्टरले। 6 महिना त अझ भएको छैन, 4 महिना पनि पुरा भएको छैन त। अब 1-1.5 महिना त काम गर्ने लगाइसक्यो साथी हो। के गर्नु, अब घरमा काम गर्नै पर्छ। अब नुहाउनु धुनै पऱ्यो, कपडा अब कपडा धुनै पऱ्यो, सुकाउनै पऱ्यो, उठाउनै पऱ्यो। अब के गर्नु त? अब तिनी दिएको त्यो तिनी बेडहरू, तिनी सिंहासनहरू तिनी ड्रेसिङ गर्नै पऱ्यो, कुर्सी टेबल ड्रेसिङ गर्नै पऱ्यो। अब मैले यसमा राखिदिन्छु टमाटर। यो बेसार, हिसाब त हामीले खिचडी खायो साथी हो, खिचडी खा हिसाब शनिचरको खिचडी खा। आज त मैले अरूले भात खाने, म त खान्न भात, आज म रोटी खान्छु। अनि अब यता फ्रिजमा के के छ सब्जी? यता फ्रिजमा यो अदरक छ, अनि यता टमाटर, यो सुन्तला छ, यहाँ अर्को कटहर छ, यसमा बोरा छ, अलिक बोरा पनि बनाउनु पर्ला साथी हो। म बोरा अलिकति निकाल्छु। अनि लौखा, यो लौखा पनि छ यता, यो लौखाहरू, अनि यो फर्सी छ, यो फर्सी यता यो छ, यहाँ यो बैगन, अनि त्यहाँ बन्दकोपी छ।
कद्दू, बैगन,
यो अब आँसु लगाइसक्यो, अब पाकिसक्यो मसला। आँसु लगाइहाल्यो भने त पाकिहाल्छ नि मसला। एकछिन हिटर बन्द गर्छु साथी, मसला जल्छ। अब यसलाई सानो आगोमा ढाकेर राख्नुपर्छ।
पानी।
अनि पानी अलि राखिदिन्छु। अनि अब नुन राखिदिन्छु स्वाद अनुसार, 2 चमच राखिदिन्छु, किनभने अलिकति रसदारी गर्नुपर्छ, बाबुले रस खोज्छ। अब यहीँ राख्छु यहाँ माथि। यति बनाउनु पऱ्यो, यति भएर भइहाल्छ नि सबैलाई। अब यो सब सब्जी भुनिसक्यो। यहाँ तेल निल्यो भने सब्जी भुनिसके हुन्छ, एकदम टेस्टी हुन्छ साथी हो। हेर्नुहोस् त, एकदम टेस्टी हुन्छ। हेर्नुपर्छ, यस्तो ढिलो भएको छ। बच्चाहरूले बनायो नि, सिटीहरू हेरेन नि। यो सिटी यो नकटिने हो भने यो बम फुट्दा नि फुट्छ। अब म जान्छु यसको बनाउन, बिस्तारै बसेर बनाउँछु साथी हो म। अब यहाँ पङ्खा चालु गर्छु, गर्मी लागेछ त यो अर्को थाल लिनु जानु पऱ्यो। त्यही कराईमा गर्नु। अरू किचनमा बस्ने पनि साथी हो, ऊ छैन, पङ्खा छैन। गर्मीको दिनमा गर्मी लाग्छ, त्यही भएर यता बिस्तारमा आएर फेरि बिस्तारमा बसेर बनाएको भनेर नभन्नु होला है साथी हो। अब त्यहाँ भुइँमा बस्दा धेरै जग्गा छैन ठुलो। अब डबल बेड छ यहाँ, त्यो डबल बेडमा जग्गै छैन। सानो सानो रुमहरू भएको, ठुलो रुम त होइन भयो। मात्र राखेर एकदम मैले खाने यो त एकदम सादा एकदम सिम्पल बनाइदिन्छु। किनभने मैले मसला गरेर खान्न, मसला खाने नि एकदम ग्यास बनेर बाजा जस्तो हुन्छ मेरो। हिजो खिचडी खाएको एकदम बाजा जस्तो पेट भएको थियो, बल्ल आदमी घटेछ पेट। बोरा केलाएर यो बोराको छिल्का यतिका यो फालेँ मैले, किनभने यो सबै यो पुरानो यिनी सब यसमा यो गेरा निकालेँ यसमाको केलाइसकेँ। अनि यता यति हो। अब यसलाई मैले मजामा हुन त धोएर राखेको, फेरि मजामा धुन्छु अनि धोएर फेरि बनाउँछु। अब अनि यसलाई धुन्छु, यहाँ धोएर राखेको राख्नु त भयो नि, यसमा आज पानी भरेर जान्छु यसलाई। अब म बनाउँछु यो ठुलो कराईमा, ठुलो कराईमा बनाउँछु साथी हो। यसलाई अब यसलाई ग्यासमा बनाउनु पर्यो, चारी बनाउनु छ। यसमा मैले तेल राखिदिन्छु थोरै, एकदम मैले खानको लागि
मेरो के?
एकदम यति राखिदिन्छु, मस्ती राख्दिनँ।
हमारा क्या?
अब यसमा त सिटी आएन साथी हो, 3-4 सिटी लगाउनु भने त कस्तो भयो र हेर्नु पऱ्यो नि। सिटी नआएर त्यो प्लेट पुरा छैन, यो सब सिटी खराब भएको छ कि। त्यसलाई राखिदिन्छु म उता, यसमा छिट्का नपऱ्यो, एकदम मसलेदार। यस्तै सुकाउनु पर्छ अदुवालाई होइन, एकदम महँगो बसेछ। झोल बनाउँदा त।
यो 10 मिनट बाद यो पाक्छ, एकदम राम्रो।
आधो प्लेट।
चलाउँदासम्म सिटी आएको थियो साथी हो। यो सिटी बिग्रिएको छ, कसो गरेर लाग्छ कसो गरेर लाग्दैन। यतिखेर त अङ्गी चाहिँ पाक्ने थियो, अब तिन सिटी लाग्यो, अब एक सिटी लाग्यो भने यो पाक्छ। आधा पाकिसकेको छ लगभग। साथी हो, यो सब गरिसक्यो, टेस्टी भएको छ, एकदम टेस्टी। अनि हेर्नुहोस् साथी हो, एकदम सफ्ट, एकदम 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 पाक्यो। हेर्नुहोस् त, एकदम पाकेको छ, यस्तो राम्रो भएको छ। यस्तै बनाएर तपाईँहरू पनि खानु होला, कस्तो राम्रो हुन्छ एकदम। ए यस्तो पहिला सिटी आएको थिएन, पहिला 4-5 सिटी लगाएर यस्तो राम्रो पाक्यो। पहिला 2-3 फेर चलाएँ, सिटी नआउने ढक्कन लाग्दैन कि, त्यही भएर। हेर्नुहोस् त साथी, यस्तो राम्रो बन्यो। ल है त साथी हो, बाई बाई।